कैलाशजीको जस्तै नागरिकताको केस अरू कसैको हकमा परेको भए के हुन्थ्यो? रवि लामिछाने त नेपालमै जन्मेका हुन्,
रवि लामिछानेलाई नै पर्यो नि।
नेपाली बाउकै छोरो हो। उसको नागरिकतामा प्रश्न उठाउनेहरूले अहिले कैलाश सिरोहियाको नागरिकताको सवालमा किन प्रश्न उठाउँदैनन्? किन चुप छन् सबै?
अघिल्लो पटक समाचारकै कारणले कैलाश सिरोहिया पक्राउ पर्दा गृहमन्त्री रामचन्द्र पौडेल थिए, अहिले राष्ट्रपति छन्। अहिले चाहिँ नागरिकताको कसुरमा पक्राउ पर्दा रवि लामिछाने गृहमन्त्री छन्। अनि यही काङ्ग्रेस भन्दैछ यो प्रेस स्वतन्त्रतामाथिको हमला हो। यो के प्रेस स्वतन्त्रताको परिभाषा पनि समयक्रममा उल्टिँदै जान्छ कि? यो सबभन्दा ठुलो लोकतान्त्रिक पार्टीलाई अलिकति जाओस् न हजुरको, के हो यो कुरा?
होइन, काङ्ग्रेसमा सत्ता गुमेको के रोदन भत्ती पोल्या छ उसलाई भनेर कसले केपी ओलीले के कसले बोल्नु भएको थियो।
रोदन भनौँ।
रवि लामिछानेले संसदको रोस्ट्रमबाटै बोलेनन्। तपाईँहरूका के के पढेका थिएँ मैले समाचारमा भनेका छन् नि त, धारा प्रवाह बोलेका छन्,
सबै आयो नि बाख्रोदेखि घडीसम्म, रातो पासपोर्टदेखि सूचना बेचेर खानेसम्मका कथा त भन्दै।
आएका छन्, खुलस्त भएकै छन्, त्रसित मानसिकतामा छन् साथीहरू।
रवि लामिछानेको बारेमा आएको समाचार जो कान्तिपुरमा छापेको थियो त्यही पत्रिका देखाएर भन्दै थिए, ल हेर्नुहोस् कान्तिपुरले यही समाचार लेखेका कारणले म माथि प्रतिशोध साँचेर चाहिँ बदला लिनलाई यसो गरे, गृहमन्त्रीले ब्ल्याकमेलिङ गरे, म माथि ब्ल्याकमेलिङ भयो भन्दै थिए।
त्यो
अब यो ब्ल्याकमेलिङको पनि परिभाषा हेर्न खोज्नुपर्ने भयो, कसले कसलाई गर्यो ब्ल्याकमेलिङ?
पत्रकारिताको आचरण हो।
अहिले यहाँ
त्यही त म भन्दैछु, त्यो पत्रकारिताको आचरण हो, एउटा पत्रकारले गर्ने आचरण हो। त्यो जाँदैछ त, अदालतमा गयो भने प्रश्न हुन्छ फेरि कुरो।
सेम नागरिकता नम्बर भएको नागरिकता बोक्ने अर्को एकजना मान्छे पनि छन्, शिवजी साउ तेली हो उनको।
त्योभन्दा पनि नाबालकले नागरिकता प्राप्त गर्छ कि गर्दैन?
उनले नागरिकता प्राप्त गरेको मितिमा उनी 15.5 वर्ष मात्र देखिन्छ। 15.5 वर्षमा नागरिकता हुन्छ कि हुँदैन?
अनि
उनलाई नागरिकता जारी गर्ने अधिकारीको नाम थर वतन साइन केही पनि छैन। उनले नागरिकता लिएको सरकारी डड्डामा काहीँ रेकर्ड पनि छैन र उनका दाजुभाइसँग अङ्गीकृत नागरिकता छ, एउटै कोखबाट जन्मेको कैलाश सिरोहियासँग वंशजको नागरिकता छ। यो अनुसन्धान गर्नुपर्ने विषय हो कि होइन? यति मात्र सवाल त मान्छेले बुझे हुन्थ्यो नि। यो अनुसन्धान गर्नुपर्ने विषय हो कि होइन?
यो कुरो रवि लामिछानेलाई यो सवालमा आरोपित गर्ने सञ्चारकर्मी मित्रहरूले बुझ्नुपर्ने कुरा हो।
यता पुलिसले समातेर लान्छ नागरिकता गडबडी केसमा, उता प्रेस स्वतन्त्रता हरण हुन्छ स्वतन्त्र प्रेसमा। बाँच्नु मात्रै पर्छ, के के देख्न पाइन्छ समाचार पढेर समाचार थाहा नहुने देशमा। नागरिकता र पत्रिका एउटै हो महोदय, हो भने अब शब्दकोशको विरुद्धमा पनि एउटा खेद वक्तव्य गर्नु पर्यो, शब्दकोशले त बेग्लै बेग्लै हो भन्छ भनेर। यति काफी छ होइन त अर्जुन पराजुलीको कविता।
एकदम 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 राम्रो छ यो,
कैलाश सिरोहिया पत्रकार हो भने दुर्गा प्रसाई पनि त डक्टर हो नि भन्ने ट्रेन पनि चलाएको छ क्या आज। उनलाई पत्रकार मान्ने हो भने त दुर्गा प्रसाईलाई डक्टर मानिदियो, बगैँचा हस्पिटल चलाएको छन्, त्यस्तै होइन र? भाइरल छ क्या आज यो पनि।
बिल्कुल नै हो, सही कुरा
रवि लामिछानेले अथवा गृहमन्त्रीले नै भनौँ न पक्राउ गरेको हो। कैलाश सिरोहियाको गिरफ्तारी चाहिँ प्रतिशोधपूर्ण भनेर एकोहोरो रटान जे कैलाश सिरोहियाहरूले लगाइराखेका छन् नि, यो प्रतिशोधको पनि अलिकति व्याख्या हुन जरुरी छ कि जस्तो लाग्छ। कैलाश सिरोहियामाथि प्रतिशोध राखेका हो कि कैलाश सिरोहियाले चाहिँ रवि लामिछानेमाथि प्रतिशोध राखेर समाचार प्रकाशन गरेका हुन्? यसको पनि त खोजी हुनु पर्ला नि।
हो, त्यही हो मैले भन्न खोजेको।
अब के हो, what is the definition of प्रतिशोध, यो पनि खोज्न पर्ने भयो कि सर?
त्यही प्रतिशोध कहाँनिर देखियो पहिला, सबभन्दा मुख्य कुरा यो हेर्नु पर्यो।
अब
संसदभित्र नेपाली काङ्ग्रेसका सांसदहरूले एउटा विषय उठाइरहेका छन्। के विषय उठाएका छन्? छर्लङ्ग छ, विभिन्न सहकारीहरूको रकम रवि लामिछानेले अपचलन गरे। कतै सहकारीको सञ्चालकको भूमिकामा रवि लामिछाने छन् कि छैनन्? छैनन्। विभिन्न सहकारीहरूका तर्फबाट रवि लामिछाने तत्कालीन अवस्थामा प्रबन्ध निर्देशक रहेको टेलिभिजन कम्पनीमा लगानी भएको भनेर दस्तावेजहरूले आकर्षित गरे। कुन सहकारीबाट ग्यालेक्सी 4K टेलिभिजनमा लगानी हुन आयो? ग्यालेक्सी 4K टेलिभिजनको ओनरसिप कसको थियो? जीबी राईको थियो। कुन सहकारीबाट पैसा आयो त्यहाँ? जीबी राईले नै सञ्चालन गरेका सहकारीबाट पैसा आएको छ। जहाँसम्म रवि लामिछानेको ब्याङ्क खातामा अथवा रवि लामिछानेको नाममा कर्जा प्रवाह गरेको देखियो भन्ने कुरो छ। रवि लामिछानेले बारम्बार भनिरहेका छन्, मेरो केवाइसी फारम मैले भरेको छैन, ब्याङ्क खाता खोल्दाखेरि आवश्यक पर्ने के के डकुमेन्टहरू हुन्छन् ती डकुमेन्टहरू ब्याङ्कले देखाउनु पर्यो नि त। केवाइसी फारम भरिएको छैन, नागरिकताको फोटोकपी राखिएको छैन, सम्बन्धित व्यक्ति रवि लामिछानेको दस्तखत छैन। यी सबै कुराहरू बहस संसदभित्र चलिरहेको छ। संसद अवरुद्ध छ, एक किसिमबाट सरकारै अवरुद्ध भइरहेको अवस्था छ, राज्य ठप्प छ। यो अवस्थामा सञ्चारकर्मीको भूमिका के हुन्छ, के हुनुपर्ने हो? सहजीकरणको भूमिका हुनुपर्ने हो कि समस्यालाई झन विकराल बनाउने मतियारको भूमिकामा प्रस्तुत हुने सञ्चार माध्यम?
हो, यहाँनिर त्यही त ठ्याक्कै प्रतिशोधको कुरा ल्याउनु पऱ्यो क्या।
म आउँदैछु। त्यही रूपमा यता सुन्नुहोस् न, म भन्दैछु त, त्यही रूपमा कैलाश सिरोहियाजीले आफ्नो पत्रिकालाई उपयोग गर्नुभयो गर्नु होइन, त्यसलाई दुरुपयोग भन्छु अझ म।
प्रतिशोध भने के हो?
उहाँले दुरुपयोग गर्नुभयो, त्यो दुरुपयोग गर्न उपयुक्त थियो कि थिएन? तर यही कुरालाई उहाँले स्थापित गर्न खोज्नु भएको छ। मैले अघि सुरुमै भने नि, कुनै व्यक्तिले ज्यान मार्यो, त्यो पत्रकार छ, मानिलिउँ म भन्नुहोस्, म पत्रकार हो, मैले कसैको ज्यान मारेँ अथवा कसैलाई बलात्कार गरेँ, कुनै अपराध गरेँ, ABCD कुनै नामको अपराध गरेँ मैले, त्यो अपराधबाट म दण्डित हुने बेला आयो, दण्डित हुने बेला आयो, दण्डित हुने बेला अब पक्राउ पर्ने बेला आइसक्यो। आइसकेपछि मैले गृहमन्त्री होस् अथवा प्रधानमन्त्री होस्, कुनै पनि जिम्मेवार राज्यको पदाधिकारीका विरुद्धमा लगातार कुनै कुरालाई उठाएँ मैले, समाचारको रूपमा त जे पनि बनाउन सकिन्छ नि,
कैलाश सिरोहियामाथि रवि लामिछानेले प्रतिशोध साँचेको कि रवि लामिछानेमाथि चाहिँ कैलाश सिरोहियाले प्रतिशोध साँधेर लगातार प्रहार गरिराखेको भन्ने कुरा क्लियर भए पछाडि मात्रै यो चाहिँ प्रेस स्वतन्त्रतामाथिको हमला हो कि होइन भनेर बुझ्न सकिन्छ क्या?
होइन? मैले भने नि त, नागरिकता प्रकरणमा कैलाश सिरोहियाजीले गरेका गलत क्रियाकलापहरू छन्, गर्नै नहुने कामहरू गर्नुभएको छ, उहाँले किर्ते काम गर्नुभएको छ, जालसाजी गर्नुभएको छ। त्यो किर्ते र जालसाजीमा कानुनी रूपमा दण्डनीय हुने अवस्था, दण्डित हुने अवस्था सिर्जना भएको हुनाले त्यसलाई डाइभर्ट गर्नको लागि अथवा प्रेस जगतमाथि आफूमाथि आक्रमण हुने बलियो सम्भावना उहाँले देख्नुभयो। त्यो देखिसकेपछि त्यसबाट बच्नको निम्ति, गृह मन्त्रालयलाई तर्साउनको निम्ति, गृहमन्त्रीलाई तर्साउनको निम्ति उहाँले लगातार रूपमा एउटै समाचारलाई 20औं पटक, अहिले पनि तपाईँले कान्तिपुर दैनिक,
लेखेको लेखे खोस्रेको खोस्रे, बाँदरले घाउ बना घाउ कोट्याउँछ अरे क्या, यसै गरी कोट्याएको कोट्या।
कान्तिपुर पत्रिका हेर्नुहोस्, कान्तिपुर अनलाइन हेर्नुहोस्,
हिजो त्यही पत्रिका देखाइराखेका थिए, रवि लामिछानेको बारेमा आएको समाचार जो कान्तिपुरमा छापेको थियो त्यही पत्रिका देखाएर भन्दै थिए, ल हेर्नुहोस् कान्तिपुरले यही समाचार लेखेका कारणले म माथि प्रतिशोध साँचेर चाहिँ बदला लिनलाई यसो गरे, गृहमन्त्रीले ब्ल्याकमेलिङ गरे, म माथि ब्ल्याकमेलिङ भयो भन्दै थिए।
त्यो
अब यो ब्ल्याकमेलिङको पनि परिभाषा हेर्न खोज्नुपर्ने भयो, कसले कसलाई गर्यो ब्ल्याकमेलिङ अहिले यहाँ?
पत्रकारिताको आचरण हो। त्यही त म भन्दैछु, त्यो पत्रकारिताको आचरण हो, एउटा पत्रकारले गर्ने आचरण हो। त्यो जाँदैछ त अदालतमा गयो भने प्रश्न हुन्छ फेरि कुरो।
त्यो पत्रिकामा समाचार छापेका कारणले उनीहरूले अहिले लगेको भाष्य नै कान्तिपुरले रवि लामिछाने मुछिएको भनिएको सहकारी प्रकरणको उत्खनन जसरी गरे गरेछ त्यही समाचारका कारणले प्रतिशोध साध्न रवि लामिछानेले पक्राउ गराए, शक्तिको दुरुपयोग गरे। अझ नाभ आदिनायकवाद भन्दै थिए बाहिर निक्लेर, तपाईँले सुन्नु भएन? नाभ आदिनायकवाद हो यो हिजो रवि लामिछाने गरे कि के हो यो?
नव अधिनायकवाद भनेर आरोप लगाउनु भयो उहाँले नै। अब उहाँलाई एउटा
अनि आरोप पनि कस्तो हो, म एकजना अन्सारी थरकी महिला छिन्, त्यो त मधेसीलाई मान्छे गन्दैन, मधेसीलाई पक्राउ गर्यो भनेर जातीय कलर दिएकी छिन्, उनी नव अधिनायकवाद भन्छन्, अरू केही ठालुहरू प्रेसमाथिको आक्रमण भन्छन्।
होइन, यो
हो चाहिँ के त यो
कैलाशजीको जस्तै नागरिकताको केस अरू कसैको हकमा परेको भए के हुन्थ्यो? रवि लामिछाने त नेपालमै जन्मेका हुन्,
रवि लामिछानेलाई नै पर्यो नि।
नेपाली बाउकै छोरो हो। उसको नागरिकतामा प्रश्न उठाउनेहरूले अहिले कैलाश सिरोहियाको नागरिकताको सवालमा किन प्रश्न उठाउँदैनन्? किन चुप छन् सबै?
हुँदा खाँदाको गृहमन्त्री पद चट भएर म अनागरिक भएँ भनेर एउटा झोला बोकेर निस्केको त यही रवि लामिछाने हो।
अनि अनि
यही नागरिकताको विषय चाहिँ गम्भीर कुरा हो भनेर पटक पटक हेडलाइन भर्ने, फ्रन्ट पेज भर्ने फेरि यही कान्तिपुर हो।
अनि अनि मैले
अनि त्यो परिभाषा पनि नागरिकताको व्यक्तिविशेष फरक हुन्छ र।
बारम्बार एउटा यसै सन्दर्भमा मैले एउटा बारम्बार कुरो उठाउने गरेको छु। 1966मा, 1966मा, सन् 1966मा अमेरिकामा एउटा जस्टिस ब्लाक भन्नेले नागरिकताकै सम्बन्धमा एउटा गम्भीर निर्णय गर्नुभएको छ।
उहाँको निर्णयले प्रष्ट रूपमा भनेको छ, कुनै पनि नागरिकले आफ्नो देशको नागरिकता परित्याग नगरेसम्म उसको नागरिकताबाट ऊ वञ्चित हुन सक्दैन, अथवा राज्यले कुनै पनि नागरिकको नागरिक हक, नागरिकता खारेज गर्न मिल्दैन, खोस्न मिल्दैन। जस्टिस ब्लाकको निर्णय 1966मा भयो। त्यसपछि संसारका धेरै देशहरूले त्यो देशको नागरिक अरू कुनै देशमा गएर नागरिकता प्राप्त गरेको छ भने पनि उसको नागरिकता, आफ्नो देशको मातृ देशको नागरिकता खारेज हुँदैन। तर हाम्रो देशमा कानुन फरक छ। नागरिकता सम्बन्धी ऐनको दफा 10 ले नेपालको नागरिकले विदेशको कुनै नागरिकता प्राप्त गर्यो भने स्वतः त्यो नागरिकको नागरिकता खारेज हुन्छ। यो नागरिकता भनेको प्रत्येक नागरिकको सार्वभौम अधिकार हो। सार्वभौम अधिकार राज्यले खोस्न पाउँदैन। जस्टिस ब्लाकको निर्णय हो यो। त्यो निर्णय संसारव्यापी रूपमा मान्य भइसकेको छ, मान्यता स्थापित हुँदैछ, केही मुलुकहरूमा बाँकी होला।
सर
नेपाल एकछिनमा आउँछु। नेपालले त्यो नागरिकता प्राप्ति सम्बन्धी जो ऐन बनाएको छ, दफा 10 संशोधन नगरी छुट्टी छैन, त्यो दफा 10 को प्रावधान खारेज नगरी छुट्टी छैन। मैले बारम्बार बोलिरहेको छु।
भनेको अहिले स्थापित हुँदै गरेको भाष्यले पत्रकारिताको आवरणमा या ठुला मिडियाको साहु भयो, मालिक भयो भने ऊ कानुनभन्दा एक स्टेप माथि हुन्छ, ऊ प्रश्नहरूभन्दा एक स्टेप माथि हुन्छ, ऊ माथि उसले गरेका जुनसुकै अपराधमाथि प्रश्न उठाउनु भनेको प्रेस स्वतन्त्रतामाथिको हमला हो भनेर बुझ्नुपर्ने भयो होइन त?
मैले भने,
सरहरूले अहिले स्थापित गर्दै गर्नुभएको ठुला सरहरूले यही भाष्य होइन त?
मैले हो होइन, प्रष्ट कुरै यही हो त।
अब हामीले बुझ्नुपर्दा अस्ति भर्खर सिराकुरा प्रकरणमा आएको कुरा यही कान्तिपुर फेक भन्छ।
मैले
प्रेस स्वतन्त्रता भनेको जे पनि गर्न पाउनु प्रेस स्वतन्त्रता होइन, यो प्रेस स्वतन्त्रताको पगरी गुथाउन मिल्दैन, थुनिहाल यो युवराज कँडेल र अर्को ढुङ्गानालाई भन्छ, यही कान्तिपुर यही कैलाश सिरोहिया। अनि अहिले नागरिकताको विषयमा उनीमाथि प्रश्न उठेको छ, त्यो त समाचार सामग्रीको विषयको प्रश्न थियो, अनि अहिले चाहिँ अर्को सन्दर्भमा चाहिँ फेरि प्रेस स्वतन्त्रताको हमला भन्छ, यो कस्तो परिभाषा हो सर?
होइन, नागरिकता मात्रै होइन, पत्रकारहरू कुनै महिलालाई बलात्कार गरेर आरोपित भएर प्रहरी कस्टडीमा परे भने उनलाई कानुन अनुसार दण्ड हुनुपर्ने कि नपर्ने
अब कैलाश सिरोहियाको परिभाषाले त नपर्ने भन्यो, अहिले भर्खरको परिभाषाले त
हो? अनि कैलाश सिरोहियाले नागरिकता प्रकरणमा कहीँ कानुनी त्रुटि गरेका रहेछन् भने उनलाई हाजिर हुन आऊ भन्दा हाजिर हुन नजाने, तपाईँको नाममा पक्राउ पूर्जी जारी भइसकेको छ, तपाईँ गिरफ्तारी दिन आउनुहोस् भन्दा पनि नजाने, मलाई पक्राउ गर्न आउनुहोस् भन्ने, अनि पक्राउ गर्न जाँदाखेरि एउटा राज्यलाई नै बदनाम गर्ने किसिमबाट सरकारलाई यो सरकार प्रेस विरोधी सरकार हो भन्ने मान्यता स्थापित गर्ने दुष्प्रयास हो कि होइन भन्नुहोस् त?
उसले आज लेख्यो नि, लामिछानेले सहकारी प्रकरणको समाचार लुकाउन दाहालले आफ्नो सत्ता बचाउन कान्तिपुरमाथि हमला गरे भनेर लेख्यो आज। सबै पत्रिकाहरू, सबै त नभन्नु फेरि, यदि साँच्चै प्रेसमाथिको हमला थियो भने आज जे तिन चारजना पत्रिकाहरूले मित लाए जसरी लेखे नि कलम राखेर, फेरि अरूले किन लेखेनन्?
हो,
त्यही कुरा नयाँ पत्रिकाले किन लेखेन? त्यही कुरा नागरिकले किन लेखेन?
यस,
गोर्खापत्रले किन लेखेन? शौर्य दैनिकले किन लेखेन? छ त ध्रुवीकरण भयो क्या सर यो विषयले?
गम्भीर गम्भीर होइन, यसरी ध्रुवी
प्रेस पनि ध्रुवीकरण भयो, ध्रुवीकृत छ आज। फेरि वरिष्ठ पत्रकार निमकान्त पाण्डे जो 42 वर्षदेखि पत्रकारिता गरिरहनु भएको छ, यति मात्र होइन, हाम्रा दर्शकहरूलाई जानकारी पनि गरौँ, जो अहिलेका कान्तिपुरका प्रधान सम्पादक उमेश चौहानको गुरु हुनुहुन्छ तपाईँ, गुरु नै भन्नु न, तपाईँले मौका दिनुभयो उहाँलाई पत्रकारितामा,
नै गुरु नै त नभनौँ, गुरु नभनौँ, मैले पढाएको होइन, मसँग पक्कै पनि त्यो त हो, मसँग सहकार्य गरेरै उहाँले पत्रकारिताको सुरुवात गरे हो।
सिकाएको त हो उमेश चौहान, जो तपाईँसँगै पत्रकारिता सिकेको मान्छे, जो अहिले कान्तिपुरको प्रधान सम्पादक छन्, उनी त यो प्रतिशोधपूर्ण हो भनेर सम्पादकीय लेखिरहेका छन् नि त आज। किन मिलेन गुरु चेलाको कुरा यहाँनिर?
अब होइन, उहाँले त्यो होइन, त्यसरी अब गुरु चेलाको कुरै मिलेन भनेर चाहिँ नभन्नुहोस्। अब उमेशजीका पनि आफ्नो जुन पत्रिकाको सम्पादन गरिरहेको छ त्यही पत्रिकाको एउटा प्रकाशक को गिरफ्तारीको सवालले निश्चित रूपमा पनि
वफादारिता भनिदिउँ न, आक्रोशित तुलाएको होला।
आक्रोशित बनाउनु स्वाभाविक पनि हुन्छ, तर गम्भीर बन्न जरुरी हुन्छ।
पत्रकार आक्रोशित बन्ने, पूर्वाग्रह बन्ने, कुण्ठित बन्ने, नियोजित बन्न मिल्छ?
नैतिक मूल्य र मान्यताको आधारमा हेर्दाखेरि कैलाशजीको नागरिकता प्रकरणमा कैलाशजीले नियतवश गर्नुभयो अथवा प्राविधिक त्रुटि हुन्, के कारणले भयो, त्रुटि त भएको छ नि त।
त्यही अब यो मामलामा धेरै नबुझे पनि न्यूनतम कैलाश सिरोहियाले जुन नागरिकता नम्बर भएको नागरिकता बोक्छन्, समान सेम नागरिकता नम्बर भएको नागरिकता बोक्ने अर्को एकजना मान्छे पनि छन्, शिवजी साउ तेली हो उनको।
त्योभन्दा पनि नाबालकले नागरिकता प्राप्त गर्छ कि गर्दैन?
उनले नागरिकता प्राप्त गरेको मितिमा उनी 15.5 वर्ष मात्र देखिन्छ। 15.5 वर्षमा नागरिकता हुन्छ कि हुँदैन?
अनि
उनलाई नागरिकता जारी गर्ने अधिकारीको नाम थर वतन साइन केही पनि छैन। उनले नागरिकता लिएको सरकारी डड्डामा काहीँ रेकर्ड पनि छैन र उनका दाजुभाइसँग अङ्गीकृत नागरिकता छ, एउटै कोखबाट जन्मेको कैलाश सिरोहियासँग वंशजको नागरिकता छ। यो अनुसन्धान गर्नुपर्ने विषय हो कि होइन? यति मात्र सवाल त मान्छेले बुझे हुन्थ्यो नि। यो अनुसन्धान गर्नुपर्ने विषय हो कि होइन?
यो कुरो रवि लामिछानेलाई यो सवालमा आरोपित गर्ने सञ्चारकर्मी मित्रहरूले बुझ्नुपर्ने कुरा हो।
कि त यी सबै कुराहरूको अनुसन्धान हुन हुँदैन, किनभने उनी कान्तिपुरका साउ हुन्, कान्तिपुरको साउलाई यति डिस्काउन्ट छ भनेर लेख्नु पर्यो, संविधानको प्रस्तावनामै लेख्नु पर्यो। यो त धारामा पनि लेखेर हुँदैन, प्रस्तावनामा लेख्नु पर्यो। किनभने
पत्रकारले मैले फेरि पनि दोहोऱ्याएर भन्छु, समाचार लेखेकै कारणले गर्दा कारबाही भोग्न भएन, जसरी युवराज कँडेलले सिधा कुराले भोग्नु पर्यो। सार्वजनिक गर्यो एउटा समाचार, त्यो समाचारको भित्री कुरो के हो? सबभन्दा मुख्य कुरो त्यो अडियो रेकर्ड जो सार्वजनिक भएको छ त्यसको ल्याब टेस्ट, एकातिर त्यसको ल्याब टेस्ट गर्न पठाइएको छ, अर्कोतिर भिडियो डिलिट गर्नु, समाचार डिलिट गर्नु भनेर प्रेसलाई निर्देशन गरिएको छ।
फेरि त्यो ल्याब टेस्टको धैर्यता पनि राखेनन् नि।
एकछिनमा आउँछु। प्रेसमाथिको न्यायिक निकायको प्रत्यक्ष हमला त्यो थियो कि थिएन? त्यो के थियो? त्यो हाम्रा सञ्चारकर्मी मित्रहरूको लागि त्यो प्रेसमाथिको आक्रमण किन बनेन?
त्यो त फेक समाचार, फेक भिडियो उत्पादन गर्ने कारखाना रे। कैलाश सिरोहियाहरूले राखेको परिभाषै त्यो थियो त अस्तिको।
फेक हो कि होइन भन्ने कुरो यदि पहिले नै जानकारी छ भने ल्याब टेस्ट गर्न किन पठाएको? फेक हो कि होइन भन्ने कुरो ल्याब टेस्ट पछि मात्रै पो जानकारी होला त।
अनि फेरि अर्को कुरा, हिजो गिरफ्तारी गर्दै गर्दा पक्क मुख खोले कैलाश सिरोहियाले तराएर एउटा नव अधिनायकवाद भयो भने, अर्को कुरा चाहिँ 62-63को आन्दोलनमा तपाईँ कहाँ हुनुहुन्थ्यो? 62-63को आन्दोलन लडेर हामीले ल्याएको यो परिवर्तन लोकतन्त्र भनेर ध्वास दिँदै थिए। भनेको 62-63 सालमा अब कान्तिपुरलाई आठौँ दल भनेर पनि प्रचारित थियो। यसको मतलब 62-63मा उसले खेलेको भूमिकाका कारणले अब अपराध गर्नलाई कैलाश सिरोहियालाई छुट दिनु पर्थ्यो नेपालको संविधानले। त्यो हो उनको माग दाबी कि के हो? यसलाई कसरी बुझ्ने? हिजो 62-63को आन्दोलनको प्रसङ्ग किन निकाल्न पर्यो? किन निकाले उनले?
अब यो एउटा के छ भन्नुहुन्छ भने त्यही 62-63 को आन्दोलनलाई धिक्कार्नेहरू पनि छन्।
के छ त्यसको अन्तर्य?
62-63 को आन्दोलनको पृष्ठभूमिमा जो 12 बुँदे सम्झौता भएको थियो दिल्लीमा, त्यो 12 बुँदे सम्झौतालाई विरोध गर्नेहरू अहिले क्रान्तिकारी धारका अथवा त्यो बेलाको माओवादी नेताहरू पनि छन्। त्यो 12 बुँदेको विरुद्धमा तत्कालीन अवस्थामा जनयुद्धमा रहेका मोहन वैद्य किरण, सिपी गजुरेलहरूले पनि विरोध गरेको सुनिन्छ अहिले। त्यसले गर्दा त्यो 62-63 को आन्दोलनको परिणाम के हो? त्योभन्दा अगाडि के अभाव थियो? राजा ज्ञानेन्द्रले पावर टेकओभर गर्नुभन्दा अगाडिको वैधानिक राजतन्त्र, संवैधानिक राजतन्त्रको जो अवस्था थियो त्यो बेलाको लेखकीय स्वतन्त्रता र गणतन्त्र पछिको लेखकीय स्वतन्त्रतामा भिन्नता के छ? के औचित्य देखियो त 62-63 को आन्दोलनको? फरक आउनु पर्यो नि त।
अनि फेरि अर्को कुरा चाहिँ हिजो कैलाश सिरोहिया समाचार कक्षबाट प्रकाशन, उनको समाचार कक्ष होइन, उनको आफ्नो कार्यकक्षबाट पक्राउ परे, गिरफ्तारमा परे। अनि अब काङ्ग्रेसले जसरी एउटा छटपटाहट, रुवाबासी, बरबराहट जे देखाइरहेको छ नि नेपाली काङ्ग्रेसले, अनि यसो मान्छे इतिहास बिर्सिँदा रहेछन् कि क्या हो, अहिले बाहिर पनि आइरहेको छ। अघिल्लोचोटि चाहिँ साँच्चैकै समाचारकै कारणले उनी पक्राउ परेका रहेछन्, बाबुराम भट्टराईको आर्टिकल छापे बापत। र त्यो बेलामा यो देशको गृहमन्त्री चाहिँ अहिलेका राष्ट्रपति रामचन्द्र पौडेल रहेछन्। अघिल्लो पटक समाचारकै कारणले कैलाश सिरोहिया पक्राउ पर्दा गृहमन्त्री रामचन्द्र पौडेल थिए, अहिले राष्ट्रपति छन्। अहिले चाहिँ नागरिकताको कसुरमा पक्राउ पर्दा रवि लामिछाने गृहमन्त्री छन्। अनि यही काङ्ग्रेस भन्दैछ यो प्रेस स्वतन्त्रतामाथिको हमला हो। यो के प्रेस स्वतन्त्रताको परिभाषा पनि समयक्रममा उल्टिँदै जान्छ कि? यो सबभन्दा ठुलो लोकतान्त्रिक पार्टीलाई अलिकति जाओस् न हजुरको, के हो यो कुरा?
होइन, काङ्ग्रेसमा सत्ता गुमेको के रोदन भत्ती पोल्या छ उसलाई भनेर कसले केपी ओलीले के कसले बोल्नु भएको थियो, त्यो मैले पढेको थिएँ।
रोदन भनौँ।
अब त्यस्तै अब तपाईँको डाक्टर बाबुराम भट्टराईले पनि ट्विटमा प्रधानमन्त्री प्रचण्डलाई नै ललकार्दै उहाँले बोल्नु भएको छ, ज्ञानेन्द्र पथमा प्रचण्ड हिँडे, ज्ञानेन्द्रले पनि कान्तिपुरलाई यस्तै गरी कारवाही गरेका थिए मेरो आर्टिकल छापे बापतमा भन्ने कुरो बोल्नु भएको थियो। त मलाई के लाग्दछ भनेपछि त्यो बेला ज्ञानेन्द्रले गरेको कारबाही अथवा ज्ञानेन्द्रले गरेको कैलाश विरुद्धको कारबाही समाचार प्रकाशन गरे बापतमा थियो। त्यसको विरोध त प्रेस जगतले गरेकै हो, गर्नु स्वाभाविक पनि थियो। अहिलेको कारबाही बाबुरामजी जस्तो प्रधानमन्त्री भइसकेको व्यक्ति, शेरबहादुर देउवाजी जस्तो प्रधानमन्त्री भइसकेको व्यक्ति मात्र होइन, अरू धेरै अत्यन्त सम्मान गरिनुपर्ने पत्रकार, हाम्रा अग्रज पत्रकारहरू पनि छन्। ती अग्रज पत्रकारहरूबाट आइरहेका जो प्रतिक्रियाहरू छन् यो सन्दर्भमा मलाई आश्चर्य लागेको छ। कैलाश सिरोहियाको गिरफ्तारी हुनै हुँदैन थियो। उनले जुनसुकै अपराध गरे पनि उनी क्षम्य हुनुपर्ने हो,
त्यसो पनि नभन्ने होइन
खुला कुरो छ। त नागरिकता प्रकरणमा उनी गिरफ्तार परेका छन्, स्पष्ट छ कुरो।
हो। अब यहाँनिर यो पत्रिका र नागरिकता फरक कुरा हो भनेरै बुझ्न बाँकी रहेछ। हाम्रो चाहिँ हाम्रो प्रेस अलिकति कलिलै रहेछ, परिपक्व भएर हिँड्छ भनेर बुझ्नु पऱ्यो नि त, होइन र? जति जति आयाम हामी पुरा गऱ्यौँ लो
होइन, नागरिकता मात्रै होइन, कुनै पनि अपराध कर्ममा आरोपित भयो भने पत्रकारलाई पक्राउ गर्न पाइने हो कि होइन, पत्रकारहरूले बुझ्नु पर्यो पहिले। हुन त तपाईँको यी हाम्रा पत्रकार मित्रहरूले संसदबाट त्यत्रो नागरिकता विधेयक पारित भयो, जुन नागरिकता विधेयकले कैलाश सिरोहिया जस्तै नेपालको वंशज नागरिकता प्राप्त गर्ने विदेशी नागरिकहरूलाई बाटो खोलेको छ। गम्भीर कुरो गर्दैछु है मैले यो। कैलाश सिरोहिया जस्तै उहाँ पनि त विदेशी नागरिक भएर विदेशी नागरिक हुँदा हुँदै नेपालको नागरिकता प्राप्त गरेको त देखियो नि त, प्रष्ट रूपमा देखियो।
विदेशी नागरिकका छोरा रहेछन्।
अहिले पनि उहाँको सन्तानहरू त भारतकै नागरिक छन्, त्यो पनि देखिएकै छ।
उहाँका ठुलो बुवा, हजुरबुवा, मावली सबै उतै होलान्।
त यो जो भारतीय नागरिकहरूलाई नेपाली नागरिकता वितरण गर्ने उद्देश्यका साथ जो नागरिकता विधेयक संसदबाट पारित गरियो र त्यसलाई अवैधानिक तरिकाले राष्ट्रपति रामचन्द्र पौडेलले त्यसमा सहमति जनाउनु भयो अथवा के भन्छ त्यो लाल मोहर लगाइदिनु भयो, प्रमाणीकरण गरिदिनु भयो।
प्रमाणीकरण गरिदिनु भयो,
त्यो गर्दाखेरि सञ्चार माध्यमहरूले त्यसलाई बुझ्नु पर्थ्यो कि पर्दैन थियो, यो अवैधानिक काम भयो बोले कोही।
त्यो पनि कृत्य तरिकाले हो। ठ्याक्कै आज हजुरले पढि पनि सक्नुभयो होला, अर्जुन पराजुलीले बडा एउटा टेसिलो कविता लेख्नु भएको रहेछ। हजुरले हेरी पढिसक्नु भएको होला, तैपनि म एकचोटि पढेर सुनाइदिन्छु। यता पुलिसले समातेर लान्छ नागरिकता गडबडी केसमा, उता प्रेस स्वतन्त्रता हरण हुन्छ स्वतन्त्र प्रेसमा। बाँच्नु मात्रै पर्छ के के देख्न पाइन्छ समाचार पढेर समाचार थाहा नहुने देशमा। नागरिकता र पत्रिका एउटै हो महोदय, हो भने अब शब्दकोशको विरुद्धमा पनि एउटा खेद वक्तव्य गर्नु पर्यो, शब्दकोशले त बेग्लै बेग्लै हो भन्छ भनेर। यति काफी छ होइन त अर्जुन पराजुलीको कविता?
एकदम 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 राम्रो छ यो। अब एउटा कुरा के भने अहिलेसम्म लगातार रूपमा कान्तिपुर दैनिकले गृहमन्त्री रवि लामिछानेबाट सहकारीको रकम अपचलन भयो भन्ने समाचार जो धारावाहिक रूपमा प्रकाशन गर्दै आएको छ, त्यसमा मैले सबभन्दा मुख्य कुरा के भन्छु भन्नुहुन्छ भने मैले कुनै सहकारीबाट कर्जा लिएको छु भने मबाट रकम असुल्ने जिम्मेवारी कसको हो? सम्बन्धित सहकारीको होइन। मैले कुनै ब्याङ्कबाट कर्जा लिएको छु भने मबाट रकम असुल्ने जिम्मेवारी कसको हो? ब्याङ्कको होइन, सम्बन्धित ब्याङ्कको। रवि लामिछानेले कुनै सहकारीबाट रकम लिएको छ भनेपछि दुनियाँभरिका समाचार लेखिरहनु पर्छ र सम्बन्धित सहकारीले पत्राचार गर्नु पर्यो, तिमीले लगेको यति रकम जम्मा गर्न आऊ। रवि लामिछानेले त्यो ठाउँबाट रकम लिएको प्रमाण हुनु पर्यो। अब रूपन्देहीको प्रहरीले प्रतिवेदन पेश गर्यो, अदालतमा मुद्दै दर्ता गरिसक्यो। त्यो मुद्दा दर्ता गर्दाखेरि रवि लामिछानेको नाममा कर्जा प्रवाह भएको, कानुनी प्रक्रिया पुरा नगरी कर्जा प्रवाह भएको के हो त यो? मेरो नाममा कुनै सहकारीले कर्जा प्रवाह गर्यो अथवा कैलाश सिरोहियाजीको नाममा कुनै सहकारीले कर्जा प्रवाह गर्यो, कैलाश सिरोहियाजीको खातामा आउनु परेन, छुट्टै कतै ब्याङ्कमा कैलाश सिरोहियाजीको बिना दस्तखत खाता खोलिया छ, उतैबाट जे जे गरिया छ गरिया छ, कैलाश सिरोहियाजीलाई जानकारी छैन। अनि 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 दण्डित हुने कि नहुने कैलाश सिरोहियाजी?
त्यही भएर त होला नि, बाँच्नु मात्रै पर्छ, के के देख्न पाइन्छ समाचार पढेर समाचार थाहा नहुने देशमा, समाचार पढेर समाचार थाहा नहुने देश भने यसै गरिरहेछ। अर्को कुरा नि आज एउटा ट्रेन्डिङमा छ, एउटा यो कविता भयो, यदि कैलाश सिरोहिया पत्रकार हो भने दुर्गा प्रसाई पनि त डक्टर हो नि भन्ने ट्रेन्ड पनि चलाएको छ क्या आज। उसलाई पत्रकार मान्ने हो भने त दुर्गा प्रसाईलाई डक्टर मानिदियो, बगैँचा हस्पिटल चलाएको छन्, त्यस्तै होइन र? भाइरल छ क्या आज यो पनि।
बिल्कुल नै हो, सही कुरा हो, कुरो सही हो।
सर अब ठ्याक्कै अन्तिममा यो सन्दर्भमा नेपाली काङ्ग्रेसले जे गर्यो हिजो चाहिँ एउटा न्यूनतम नैतिकताको कसी पनि नाग्यो क्या काङ्ग्रेसले जस्तो लाग्छ। राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडा, जुन समितिले गृह मन्त्रालयलाई पनि वाचडगको रूपमा काम गर्छ, नागरिकताको विषय हेर्छ, अख्तियारको विषय हेर्छ, अनि नागरिकताकै विषयमा पक्राउ पुर्जी जारी गरेको एउटा अभियुक्तसँग कुम जोडेर घडी हेर्नुभयो उहाँले हिजो, यो गर्न मिल्छ? ऐक्यबद्धता प्रकट गर्नुभयो, त्यो मिल्छ?
ऐक्यबद्धता व्यक्त गर्न जानुभयो।
काङ्ग्रेसका सांसदहरू लाइन लागेर गएर चाहिँ भेटे हिजो एउटा अभियुक्तलाई, मिल्छ यो गर्न?
नै उहाँहरूले कैलाश सिरोहियाजीले गरेको जस्तो नागरिकता प्रकरणको गल्ती उहाँहरूले पनि धेरै ठाउँमा गर्नुभएको छ। भोलि उहाँहरू विरुद्ध पनि यो डन्डा प्रहार गर्नेवाला छन् रवि लामिछाने। रवि लामिछानेले संसदको रोस्ट्रमबाटै बोलेनन्। तपाईँहरूका के के पढेका थिएँ मैले समाचारमा भनेका छन् नि त, धारा प्रवाह बोलेका छन्,
सबै आयो नि बाख्रोदेखि घडीसम्म, रातो पासपोर्टदेखि सूचना बेचेर खानेसम्मका कथा त भन्दै।
आएका छन्, खुलस्त भएकै छन्, त्रसित मानसिकतामा छन् साथीहरू। गल्ती कमजोरी गर्नेहरू आतङ्कित छन्। कुनै न कुनै कालखण्डमा गल्ती गरेकाहरूले पालो आउँदैछ भनेर पर्खिने बाहेक अरू केही छैन। कुनै परिस्थितिजन्य घटना भयो र रवि लामिछानेले हात झिक्नु पर्यो, प्रधानमन्त्री प्रचण्डले हात झिक्नु पर्यो। अहिलेसम्म त प्रधानमन्त्री प्रचण्डले पनि त काम गर्न पाएका रहेनछन् नि त, यो त देखियो नि त। अहिले त गर्न खोजिरहेछन् नि त उनले।